यहाँहरूमध्ये धेरैलाई अरास्ट्रीय कात्रो जो चाहिँ अहिले राष्ट्रिय परिचय पत्र भनिरहेका छन्, योसँग यी सबै कुराको के सम्बन्ध भन्ने लाग्यो होला, अथवा यहाँहरूलाई नलागे पनि आम नेपालीहरूलाई लाग्न सक्छ।
सकेसम्म नबिग्रोस्, नेपालमा यो यो समस्याहरू छ, यसरी बिगार्ने चलन चलाइएको छ भन्ने कुराहरू उठाइरहने टङ्क दाहालजी जो सफ्टवेयर इन्जिनियर हुनुहुन्छ उहाँलाई सोधेँ र एकजना के दिप काफले के समथिङ है, मैले नाम जानिनँ, काफ्लेजी हुनुहुन्छ उहाँ। उहाँ आइटीको विशेषज्ञ हुनुहुन्छ, पिएचडी डिग्री होल्डर, जापानमा यस्तै IT सम्बन्धी कम्पनीमा नै काम गर्नुहुन्छ। त्यो अनुसार यदि साँच्चै नै बाह्य देशका मान्छेहरूले यो डिजिटल प्रविधिबाट बटन थिचेर हाम्रो डेटाहरूलाई असर पार्ने काम गर्न सक्छ भने श्रीमानहरूले त्यो ल्यापटपमा अहिले आदेश लेख्न पनि सक्नुहुन्न। यदि त्यस्तो किसिमको एउटा आशय राखेर त्यो प्रविधिलाई गलत रूपमा उनीहरूले आफ्नो अधिकारको प्रयोग गरेर त्यो काम गर्छ भने र अहिले अझै पछाडि हामीहरू कहाँ कहाँ कसरी नाङ्गिन्छौँ, हामीहरूको अस्थिपञ्जर सबै देख्ने देशको राष्ट्रको कुनै पनि निकायको विदेशीहरूले त्यसलाई प्रचलनमा गर्न सक्ने, हस्तक्षेपकारी भूमिका खेल्न सक्ने त्यसका विरुद्धमा त्यो अवस्थामा यो मलाई लाग्छ। त्यसकारण पुनरावलोकनमा गएको मुद्दाबाट हामी प्रयास गरौँ, हामी गर्छौँ अवश्य पनि, र रहेको मुद्दामा पनि सँगै राखेर हुन्छ के गरेर हुन्छ। यो कसैलाई हारजित गराउने मुद्दा होइन, देश हार्ने, देशको सम्प्रभुता जोगाउने वा नजोगाउने किसिमको मुद्दा हो।
अदालतले ऐच्छिक गर्न आदेश दियो, त्यसपछि मात्रै यो जबरजस्ती हुनुबाट हामी बच्यौँ। यहाँहरूमध्ये धेरैलाई अरास्ट्रीय कात्रो जो चाहिँ अहिले राष्ट्रिय परिचय पत्र भनिरहेका छन्, योसँग यी सबै कुराको के सम्बन्ध भन्ने लाग्यो होला, अथवा यहाँहरूलाई नलागे पनि आम नेपालीहरूलाई लाग्न सक्छ। यो सारा कुराको सम्बन्ध भन्ने जिज्ञासा चाहिँ के हो भने यो कथित राष्ट्रिय परिचय पत्रको सालनाल भनेको यही न्यू वर्ल्ड अर्डरसँग जोडिएको छ, यही मिसनसँग जोडिएको छ, जसको कारण खोप कार्ड अनिवार्य गर्ने मिसन सफल भएन। त्यो नभएपछि फेरि यो परिचय पत्रको बहानामा हाम्रा पहिचानहरू मेटाएर, हाम्रा सम्पूर्ण डाटाहरू जिम्मा लगाएर, हाम्रा फिङ्गर प्रिन्ट्स, हाम्रा आँखाका रेटिना समेत बुझाएर सम्पूर्ण विश्वलाई एउटै पहिचानमा ढाल्ने षड्यन्त्रमा जबरजस्ती हामीलाई घसेटिएको छ। हाम्रा पहिचानहरू टोपी, सिन्दुर, टिकाले हाम्रो आस्था, हाम्रो धर्मको चिनारी देखाउने भएकाले यी सबै हटाउन पुस्न बाध्य पारियो। विभिन्न एनजिओ, आइएनजिओहरूले न्यू वर्ल्ड अर्डर मिसनलाई सहजीकरण गर्ने अभियान चलाइरहेका छन्। अझै पनि सबै जात एउटै हो, सबै धर्म एउटै हो, सबै वर्ण एउटै हो, काट्दा सबैको रगत रातै हुन्छ भन्दै भ्रम फैलाएर हाम्रो परम्परागत पहिचान ध्वस्त पारिँदैछ। जानेर होस् या नजानेर विभिन्न धार्मिक सामाजिक क्रियाकलापमा संलग्न व्यक्तिहरूले समेत न्यू वर्ल्ड अर्डर मिसनलाई मलजल गरिरहेका छन्। हाम्रो वंश परम्परा, हाम्रो गोत्र परम्परा, हाम्रा वेदका स्वशाखा इत्यादिमा समेत प्रत्यक्ष प्रहार भइरहेको छ। हाम्रो पुस्ता, हाम्रो नस्ललाई समेत बराबर सबै एउटै भन्दै वर्णशङ्कर उत्पादनलाई उच्च प्राथमिकतामा राखिएको छ, जसको कारण हाम्रा पूर्वजहरूको डिएनए नष्ट गर्न सकियोस्। जसोरसको ओपन सोसाइटी मिसन जस्तै हाम्रो सनातन धर्मको मूल मास्न हाम्रै नेपालीहरू विभिन्न संस्था मार्फत लागि परेका छन्। परिचय पत्रलाई डिजिटल प्रणालीमा हालेर क्युआरको प्रतिलिपि मार्फत हरेक नागरिकको व्यक्तिगत तथ्याङ्क कार्ड छाप्ने कम्पनीलाई जाने व्यवस्था समेत गरिरहेका छन्। डिजिटल आइडी, डिजिटल क्यासको ललिपप देखाएर आधुनिक गुलाम बनाइँदैछ हामीलाई। यी सबै मानवताका विरोधी गतिविधि हुन्। एउटै परिचय पत्र, एउटै भूगोल बनाएर विश्वलाई खुम्च्याउने अत्यन्तै घातक मिसन, जसमा शक्तिशाली राष्ट्रहरूले कमजोर तथा साना मुलुकलाई हडप्ने षड्यन्त्र गरिरहेका छन्। अरबियन युनियन, युरोपियन युनियन, कथित अखण्ड भारत इत्यादि, जसमा अन्तर्राष्ट्रिय G7 सम्मेलनमा इन्डियन प्रधानमन्त्रीले समेत इन्डिया शब्द खारेज गरेर आफ्नो पुरानै नाम भारत राख्ने भनेर प्रस्ताव समेत गरेका थिए। त्यसैले यहाँ को को संलग्न छन् भन्ने कुरा हामीले भनिराख्न पर्दैन, प्रश्न छ। मैले अहिले यति नै जानकारी गराएँ, सायद नेपालीहरूको अलिअलि केही विवेक खुल्छ कि। अहिले हामी सबै राजनीतिका पार्टी खोल्नतिर अथवा च्याउ उम्रे जस्तो म यो अभियन्ता त्यो अभियन्ता भन्नेमा मात्रै लागिरहेका छौँ। सबभन्दा पहिले त हामी मानव हुन सकिरहेका छैनौँ। मानवको अस्तित्व खतरामा परिरहेको बेलामा हामीले पहिला मानवलाई बचाउनुपर्छ भन्ने उद्देश्यले हामी यसमा लागिरहेका छौँ। अब आजको हाम्रो यो प्रमुख टपिक्स, आजसम्म विभिन्न कार्यक्रमहरू भए तापनि यो अराष्ट्रिय कात्रोकै मात्रै विषयलाई लिएर कुनै पनि कार्यक्रम अहिलेसम्म भए जस्तो मलाई लाग्दैन। सायद भएका थिए भने पनि एकपटक हामीले पहिला गौशालामा एउटा गरेका थियौँ।
अरू त्यति गरेको जस्तो मलाई लाग्दैन। त्यसैले हामी यही मात्रै विषयमा केन्द्रित रहेर आज छलफल गर्नेछौँ। आफ्ना अध्ययन गरेका आफ्ना चाहिँ डाटाहरू हामी चाहिँ यहाँ आज सम्प्रेषण गर्नेछौँ, ताकि आम नेपालीहरू र सम्पूर्ण मानव जगतले यसको बारेमा बुझ्न सकोस्। मैले अलिकति धेरै बोलेँ किनकि यो बाध्यता थियो, नेपालीहरूले यो बुझ्नै चाहँदैनन्। सायद भोजभतेर र अलिकति देखावटीमा मात्रै लाग्ने भएर सत्यतथ्य कुरा कसैले खोज्न चाहँदैनन्। अब म कार्यक्रमलाई अगाडि बढाउँछु, अलिक बढी समय लिएँ, यसको लागि म क्षमा चाहन्छु। अब आज हामी यो कार्यक्रममा चाहिँ प्रवेश गरिहाल्यौँ, अरू केही मैले जोडिनँ। अब आज यही अराष्ट्रिय कात्रो किन खतरनाक छ, किन हाम्रो विरुद्धमा छ, यसले हाम्रो अस्तित्वलाई कसरी समाप्त गर्दैछ, अनि यो हटाउन कानुनी रूपमा आम नागरिकले के के गर्न सक्छौँ, यही विषयलाई लिएर हामी अगाडि कार्यक्रम बढाउँदैछौँ। सर्वप्रथम आफ्नो यसबारेमा आफ्नो अवधारणा राखिदिनु हुन म वरिष्ठबाटै सुरु गरेँ। सत्य र न्यायको खोजी अभियानका वरिष्ठ अधिवक्ता आदरणीय दाजु ध्रुवलाल श्रेष्ठज्यूलाई म सुरुमा अनुरोध गरेँ आफ्नो।
यस कार्यक्रमका आयोजक विश्व बस्नेतजी, उपस्थित साथीहरू, मैले सोचेको थिएँ मेरो स्वर ठुलै छ, बिस्तारै ठुलो हुन्छ। मैले सोचेको थिएँ यहाँ धेरै नयाँ अनुहारहरू आउनुहुन्छ र धेरै ठुलो सहभागिता हुन्छ, किनकि विषय धेरै नै गम्भीर थियो। अब हामी त्यति धेरै सहभागी हुन सकेको जस्तो मलाई लागेन, तर पनि यो मिडिया मार्फत हामीले भन्नुपर्ने कुराहरू सबै नेपाली जनमानसमा यो सूचनाको रूपमा हामीले भन्नुपर्छ र मैले केही कुराहरू भन्छु। राष्ट्रिय परिचय पत्रको कुरा हाम्रो लागि धेरै नै पुरानो हो। जब यो लादियो, लादिसके पछाडि हामीहरूले तत्कालै मुद्दाहरू उठान गरेका हौँ। मुद्दा नै दायर गरेर अन्तरिम आदेशहरू पनि जारी भएको हो। अनि अन्तरिम आदेश जारी भइसके पछाडि पनि नेपालीहरूको सुझबुझ र तत्परता कुनै पनि त्यस्तो किसिमको एउटा च्यालेन्जिङ विषयमा त्यति सकारात्मक मैले व्यक्तिगत रूपमा देख्दिनँ। यो टल्किने चिजलाई हिरा भन्दै दौडिने, सुन पहेँलो चिजलाई सुन भनेर दौडिने यो नेपालीहरूको एउटा बानी बसेको छ र हामीले यसलाई भोगिराखेका छौँ। यो त्यसो होइन, प्रत्येक टल्किने चिजहरू हिरा हुँदैनन्, पहेँलो देखिने चिजहरू सुन होइन, हामी भन्दैछौँ। तर पनि हामीले त्यति ठुलो चेतना जगाउन सके जस्तो अझै पनि लागेको छैन। यही मुद्दाको सन्दर्भमा हामीले अदालत समक्ष बहस गर्दाखेरि जवाफ सरकारको कस्तो देखियो हामीले हालेकै मुद्दामा भने यो सबै केन्द्रीकृत यो डिजिटल प्रविधिबाट सबै प्रणालीलाई, मान्छेको व्यवहार जन्य सबै कुरा काम कुराहरूलाई केन्द्रीकृत गर्ने र केन्द्रबाट एउटा कम्प्युटरबाट सबैले के गरिराखेको छ, उसको जीवनचर्या के छ त्यो थाहा पाउन सक्ने गरिकन हामीले यो राष्ट्रिय परिचय पत्रको व्यवस्था र कानुन बनाएर लागू गरेको हो र त्यसपछि यो व्यवस्था हामीले ल्याएका हौँ भन्ने जवाफ आइसकेपछि हामी धेरै नै थियौँ कानुन व्यवसायी साथीहरू। र मैले बहसको दौरानमा के भनेको थिएँ भने केन्द्रीकृत तवरले हामीले सरकारले, सरकारको कुनै पनि निकायले कोही पनि व्यक्तिहरूलाई वा व्यक्तिको काम व्यवहार र दिनचर्यालाई अनुगमन गर्न सक्ने व्यवस्था गरिएको हो भने मैले जानकारीमा लिएसम्म यो पटक पटक मैले भन्नुपर्ने हुन्छ। मैले किनभने यो डिजिटल यो सिस्टमका कुराहरू यो हाम्रो विषय विज्ञताभित्र पर्ने कुरा होइन, व्यक्तिगत रूपमा म कानुनकर्मी मान्छे हुँ। त्यसकारण हामीले के भन्यौँ भने यसको विज्ञता भएको मान्छेहरूबाट हामीले जानकारी लिँदाखेरि मैले व्यक्तिगत रूपमा अमेरिकाबाट नेपाल सकेसम्म नबिग्रोस्, नेपालमा यो यो समस्याहरू छ, यसरी बिगार्ने चलन चलाइएको छ भन्ने कुराहरू उठाइरहने टङ्क दाहालजी जो सफ्टवेयर इन्जिनियर हुनुहुन्छ उहाँलाई सोधेँ र एकजना के दिप काफले के समथिङ है, मैले नाम जानिनँ, काफ्लेजी हुनुहुन्छ उहाँ। उहाँ आइटीको विशेषज्ञ हुनुहुन्छ, पिएचडी डिग्री होल्डर, जापानमा यस्तै IT सम्बन्धी कम्पनीमा नै काम गर्नुहुन्छ। उहाँहरूसित बुझ्दाखेरि मैले लामो छलफल त गरेँ, तर उहाँहरूले के भन्नुभयो भने जबसम्म हाम्रो आकाशमा हाम्रो स्वतन्त्र सेटेलाइटको व्यवस्था हुँदैन तबसम्म हाम्रा डेटाहरू सुरक्षित हुँदैनन्। चाहेका बखत त्यो सेटेलाइट जसको जिम्मामा छ त्यसले हाम्रो डेटाहरूलाई अप्रोच गर्न सक्छ, जे पनि गर्न सक्छ भन्ने जानकारी पाइसकेपछि त्यो बहस गर्नुभन्दा अगाडि नै मैले बहसकै सन्दर्भमा उहाँहरूलाई सम्पर्क गरेको थिएँ र मैले इजलास समक्ष, मलाई लाग्छ यो संयुक्त इजलासमा मैले पहिला बहस गरे हो। संयुक्त इजलासमा मलाई लाग्छ एकजना न्यायाधीश दुईजना को थियो बिर्सेँ मैले, डिभिजन बेन्चमा हामीले बहस गर्दाखेरि एउटा नित्यानन्द पाण्डेजी, अर्को को हुनुहुन्छ शर्मा हो र, खैर डिभिजन बेन्चबाट भएको एकजना नित्यानन्द पाण्डेजी हो। उहाँहरूको इजलासमा मैले के कुरा उठाएँ भने यो मुद्दालाई टुङ्गो लगाउनुभन्दा अगाडि हामीले जे जे बुझ्नुपर्ने सबै बुझौँ। मैले जानेसम्मको मेरो सम्पर्क रहेको विज्ञहरूसँग मैले जानकारी लिँदाखेरि मलाई यो जानकारी आयो, सेटेलाइट हाम्रो इन्डिपेन्डेन्ट सेटेलाइट छैन भने त्यति बेला त्यो सेटेलाइट सञ्चालकहरूले हाम्रो डेटाहरूलाई पहुँच गर्न सक्छन् र डेटाहरूलाई चाहेका बखत उसले जानकारी लिने वा त्यसलाई अब्स्ट्रक्ट गर्न सक्ने जे पनि गर्न सक्छन् भन्ने किसिमको जानकारी आएको छ। त्यसकारण त्यो पनि मैले सुनेको कुरा हो, मैले जानेर भनेको होइन, अर्काले भनेको कुरा यसो भनिएको छ, यो कुरा के हो सबैले जान्नुपर्छ वा यो कुरालाई क्रस चेक गर्नको लागि अदालतले समय लिएर विज्ञहरूलाई बोलाउँदा हुन्छ, अझै पनि समय लिउँ, यो बडा संवेदनशील विषय छ। र मैले जानकारी लिएसम्म यो देशको सम्प्रभुताको विरुद्धमा छ। हामी भौगोलिक सम्प्रभुताको कुरा गर्छौँ र अहिले डिजिटल प्रविधिबाट यदि हाम्रा डेटाहरू यो राष्ट्रिय परिचय पत्रको माध्यममा जे जस्तो हामीले बायोमेट्रिक्स दिँदाखेरि आँखाको रेटिना लगायत हस्तरेखा लगायत सबै अङ्ग प्रत्यङ्गहरू सबै हाम्रो केही पनि गोप्य नरहने गरिकन जसरी हामीले यो प्रविधिलाई सपुर्द गरेका छौँ, त्यसलाई विदेशीहरूले कुनै पनि बखत चाहेका बखत प्रयोग गर्न सक्ने, दुरुपयोग गर्न सक्ने हुनाले यो कुरा के हो र यो मलाई जानकारीमा दिएअनुसार यदि साँच्चै नै बाह्य देशका मान्छेहरूले यो डिजिटल प्रविधिबाट बटन थिचेर हाम्रो डेटाहरूलाई असर पार्ने काम गर्न सक्छ भने श्रीमानहरूले त्यो ल्यापटपमा अहिले आदेश लेख्नु पनि सक्नुहुन्न। यदि त्यस्तो किसिमको एउटा आशय राखेर त्यो प्रविधिलाई गलत रूपमा उनीहरूले आफ्नो अधिकारको प्रयोग गरेर त्यो काम गर्छ भने हामीहरूलाई कहीँबाट पनि चल्न दिँदैन। हाम्रो ब्याङ्क चल्दैन, सिंहदरबार चल्न सक्दैन, भद्रकालीको कार्यालय चल्न सक्दैन, पुतली बगैँचाको कार्यालय चल्न सक्दैन र कुनै पनि व्यक्तिको व्यक्तिगत कार्यव्यवहारहरू पनि हुन सक्दैनन्। यस्तो अवस्था छ भन्ने मैले जानेको छु। यसलाई क्रस चेक गरौँ के हो भनेर, यसलाई ढिलो नगरौँ भनिसकेपछि एउटा कुरा भयो। त्यो बहसको कारणले त्यो मुद्दा छिनिएन त्यो इजलासबाट। संयुक्त इजलासले त्यो विषयलाई पूर्ण इजलासमा पठायो। पूर्ण इजलासमा पेशी हुँदाखेरि हामीले यो कुराहरू दबावका साथ भन्यौँ, यो रामबहादुर श्यामबहादुर बिचको मुद्दा होइन, देशको सम्प्रभुता गाँसिएको मुद्दा भएको हुनाले यसलाई साङ्गो पाङ्गो टुङ्गो लगाउनुको लागि प्राविधिज्ञहरूलाई बोलाउनुपर्छ भने पनि बोलाउँ, समय लिउँ। यसले हामीहरूको केही पनि स्वत्व कायम गर्दैन, सम्प्रभुता नै हामीहरूको छिनिएको देखिन्छ मैले जानेसम्म, विज्ञहरूले भनेसम्म।
हाम्रो डेटाहरू नै सुरक्षित छैन। चाहेका बखत हामीले ब्याङ्कमा राखेको पैसाहरू झिक्न नपाउने। अहिले तपाईँले केवाइसी रिन्यू गर्नु पर्यो, यो एनआइडी छैन भने तपाईँले गर्न सक्नुहुन्न। तपाईँलाई पैसा चाहिएको छ, तपाईँको नयाँ केवाइसी नवीकरणको लागि यहाँ सूचना आएको छ ब्याङ्कमा भनेर तपाईँलाई भन्छन् भने तपाईँले आफ्नो खाताको पैसा झिक्न सक्नुहुन्न, यिनीहरूले रोक्छ। त्यो अवस्था छ। त्यसकारण अहिलेको अवस्था भनेको भौगोलिक रूपमा कुनै पनि शक्तिशाली देशहरू, छिमेकीहरूले हामीलाई नाकाबन्दी लगाउनु पर्ने, नुन चामल तेलको नाकाबन्दी लगाउनु पर्ने अवस्था रहेन। हामी त्यसरी सिद्ध्याइएका छौँ। यदि हामीलाई दिएको जानकारी, विज्ञहरूले दिएको जानकारी सत्य हो भने त्यसकारण यसको साङ्गो पाङ्गो टुङ्गो लगाउनु पर्दछ। प्राविधिकहरूलाई बोलाएर तिनीहरूसित अध्ययन गराएर के के गराउनु पर्ने हो, अदालती परीक्षणभित्र त्यो मुद्दाको तहतमा ल्याएर भन्ने कुराहरू हामीले उठाउँदाखेरि अहिले तपाईँहरूलाई जानकारी दिउँ। त्यो संवैधानिक इजलासले केसम्म कुरा गर्यो भने यो हामीले उठाएका कुराहरू पेट गोलीमा राख्यो, पेट गोलीमा राखियो, त्यो निर्णय भएन, त्यो निर्णयको आधार बनाइएन त्यसलाई। अब त्यसलाई मैले कानुनको अर्थमा भन्नुपर्दाखेरि ओबिटर डिक्टमको रूपमा प्रयोग गरियो त्यसलाई। त्यहाँ के के भनियो भने यो यसरी यसरी यस्तो यस्तो कुरा उठेको हुनाले त्यो डिजिटल सोभरेन्टीको विषयमा के कसो हो, सरकारले यसमा ध्यान दिनुपर्ने र त्यसको उचित समुचित व्यवस्था गर्नुपर्ने भनेर लेखियो फैसलामा। तर त्यो निर्णय आधार चाहिँ होइन। फेरि त्यसलाई हामीले भन्छौँ त्यसको कुनै पनि बाइन्डिङ फोर्स हुँदैन। इभन त्यही सरकारलाई पनि बाइन्डिङ फोर्स छैन, उसले गर्नुपर्ने। कता कता यसो झाराटराई गरेर त्यो शब्दलाई त्यहाँ उल्लेख गरियो, त्यसलाई हामीले अबिटर डिक्टम भन्छौँ कानुनी अर्थमा। त्यो अवस्थामा अहिले फैसला रहिसके पछाडि अझै पनि एउटा मुद्दा प्राविधिक रूपमा झुन्डिएर रहेको मैले विश्वजीले भनेपछि मैले जानकारी पाएँ। अब त्यो त अब त्यो दुइटै भए पनि आखिर फुल बेन्चबाट त्यही इस्युमा के अरे संवैधानिक इजलासले टुङ्गो लगाइसकेपछि प्राविधिक रूपमा त्यो अदालतले मेरो जानकारीमा रहेसम्म म एउटा सिनियर कोर्ट अफिसरको नाताले केही गर्न मिल्छ र सक्छ जस्तो मलाई लाग्दैन। खालि हामीले मनको भडास पोख्ने, यहाँ यस्तो गल्ती भएर रहेछ, यस्तो भयो, अब के गर्ने हो भनेर भन्नेसम्म कुरा हो। त्यो मुद्दा त्यसरी नै टुङ्गो लाग्छ। पुनरावलोकनको लागि त्यो संवैधानिक इजलासमा गएको हो भने त्यसले गइसकेको छ, पुनरावलोकन गएको छौँ हामी, गइसकेको छ भने पुनरावलोकनमा त्यो सम्भावना पुनरावलोकनबाट पुनरावलोकन भयो यदि भने अनि त्यो मुद्दा बरु त्यहाँ सँगै बस्यो भने त्यसले अर्थ निकाल्न सक्छ। त्यो अवस्थामा छौँ हामी। र अहिले हामीले बुझ्नुपर्ने के हो भने हामी यो डिजिटल्ली वास्तवमा यो राष्ट्रिय परिचय पत्रलाई जसरी लादियो नि, त्यस पछाडि डिजिटल प्रविधिबाट नै हामी सिद्ध्याइएको अवस्थामा छौँ। हामी नाङ्गै छौँ। हामीलाई केही नहुँदा कसैले केही नगर्दासम्म केही पनि भएको छैन। नेपालीहरूको बानी त्यो हो, एक पेट खाएको छ, एक सरो लागेको छ, हिँड्न पाइएको छ, बोल्न पाइएको छ, के भएको छ र भन्ने जहाँ तहीँ त्यही हो। अब गणतन्त्र आइसके पछाडि हाम्रो नेताले ठिकै गरेको छ भनेको छ, त्यो नेता हाम्रो हो भनेको छ, सबै दलका मान्छेले त्यसो भन्दै हिँडे। अनि त्यसपछि यो 35-36 वर्षपछि के परिणाम आयो देखिराख्नु भएको छ। देशको हालत यस्तो छ। अब अहिलेको सरकार जेन्जीको सरकार भनिएको छ, जेन्जीहरूले जेन्जीको सरकार होइन भनेर यस्तै कार्यक्रमहरू सञ्चालन गरिराखेका छन्। के हो, कसो हो, त्यो कसको सरकार हो, तपाईँ हाम्रो हो कि होइन, त्यो भन्नै नसकिने अवस्थाको छ। तर अहिले हामीले बुझ्नुपर्ने कुरा के छ भने यो राष्ट्रिय परिचय पत्र लादिसके पछाडि कुनै पनि बालिग भइसकेका नेपालीहरू नमर्दासम्म उसको जीवन सबै स्वतन्त्र छैन, उसको जीवन सबै पूर्ण रूपेण पराधीन छ। यो अवस्थामा पुर्याइएको छ। र तपाईँ हामीहरूको गोपनीयताको कुरा कुनै ग्यारेन्टी छैन, सुरक्षाको कुरा छैन। तपाईँ हामी जस्तो सामान्य मान्छेलाई त के पो गर्ला र, केही पनि गर्दैन नि। तर पनि तपाईँको पासपोर्टमा भएको नम्बरलाई त्यहाँ सिस्टममा राख्ने बित्तिकै तपाईँ कहाँ जानु भएको छ, के गर्दै हुनुहुन्छ, सबै भेद खुल्नुपर्ने त्यो अवस्था छ। हामी त्यसरी नङ्ग्याइएका छौँ। त्यसको के जरुरत थियो र? त्यो डिजिटल प्रविधिको यो राष्ट्रिय परिचय पत्र नबन्दै पनि हामीहरू विदेशतिर संसार घुमेर त्यही नागरिकताको आधारमा बनेको पासपोर्टले घुमेरै आएका हौँ, सबै कुरो भएकै थियो। त्यो अवस्थामा हामीलाई पुर्याइएको छ।
र यसलाई अब कसरी रोक्ने? अहिले साथीहरूबाट कुरा आयो, पुनरावलोकन भएको छ, राम्रो कुरा हो। पुनरावलोकन गर्न सक्ने अदालत र अदालतमा त्यो मुद्दाको गाम्भीर्यतालाई बुझ्न सक्ने न्यायमूर्तिहरू छन् भने अझै पनि त्यो अवसर छ भन्नुपर्छ। हामी कानुनको दायराबाट यसको प्रयासहरू त गर्छौँ नै पक्कै पनि। अनि बाँकी रहेको दुईटा मुद्दामा पनि के अवस्थामा छ, पुनरावलोकन लाई नै पहिला प्राथमिकता दिएर मात्रै त्यो मुद्दालाई टुङ्ग्याउँदाखेरि त्यसको अर्थ निश्चित हुन्छ, त्यो गराउनु पर्ला मेरो निवेदन यहाँहरूलाई। र अहिले सबैले जानकारीमा लिनुपर्ने कुरा के हो भने यो आवश्यक थिएन। यो आवश्यक नभइसके पछाडि यो सरकार नै हाम्रो नेपाली सरकार, हामी नेपालीहरू हिजोको गणतन्त्रभित्र पनि त्यो प्रणालीभित्र पनि कसबाट कसरी सञ्चालित भयो, सरकारहरू कसरी चले, आइएनजिओ एनजिओले सरकार चलायो, हाम्रो नेपालीत्व केही रहेन, इम्बोस नम्बरका प्लेटहरू हाम्रो सवारी साधनहरूमा लादिए, भाषा लिपिहरूमाथि प्रहार भयो भनेर हामी मुद्दा लड्दै शङ्ख बजाउँदै हिँडेकै हौँ। त्यो हिजोको सरकारको पालामा पनि त्यो हुँदै रह्यो। त्यस पछाडि फेरि नयाँ दलका नयाँ नेताहरू आइसके पछाडि पनि अनि उल्टै झन् यही यो राष्ट्रिय परिचय पत्रको निर्णय, ठेक्कापट्टा अनुमोदन गर्ने निर्णयहरू भयो। त्यसका लागि कानुनको आधार त लिइयो, कानुन पहिले बनेको थियो पञ्जीकरण सम्बन्धी ऐन, तर त्यो कानुन प्रयोगमा आइसकेको अवस्था थिएन। त्यो प्रयोगमा नआइसकेको अवस्थामा त्यो ठेक्का अनुमोदनसम्म नभएको अवस्था हुन्थ्यो भने यो हालत हामीले बेहोर्नुपर्ने अवस्था थिएन। र अहिले अझै पछाडि हामीहरू कहाँ कहाँ कसरी नाङ्गिन्छौँ, हामीहरूको अस्थिपञ्जर सबै देख्ने, देशको राष्ट्रको कुनै पनि निकायको विदेशीहरूले त्यसलाई प्रचलनमा गर्न सक्ने, हस्तक्षेपकारी भूमिका खेल्न सक्ने त्यसका विरुद्धमा त्यो अवस्थामा यो राष्ट्रिय परिचय पत्रले पुर्याएको छ। नेपालमा जरुरत थिएन। तपाईँहरूलाई भन्छु म, अमेरिकाको प्रत्येक स्टेटमा यो कार्डहरू, स्मार्ट कार्डहरू बनाइन्छ। एउटा स्टेटमा बनाइएको स्मार्ट कार्डले अर्को स्टेटमा पनि त्यो काम लाग्छ र त्यो कतिपय डोमेस्टिक फ्लाइटहरूमा समेत ती स्मार्ट कार्ड अनुसार पासपोर्ट पनि नचाहिएको, आवश्यक नगरी त्यसलाई के भन्छ, अनिवार्य नगरिएर त्यसैको आधारमा आवत जावत गर्नु दिन्छ। भारतमा पनि यो यस्तै किसिमको यो राष्ट्रिय परिचय पत्रलाई लादिएको छैन, त्यसलाई आधार कार्डलाई प्रयोगमा ल्याइन्छ। तर हामी कहाँ किन चाहिएको हो यो? यो बडा संवेदनशील विषय छ। यो वास्तवमा राष्ट्रियता विरोधी भावना बोकेका कुनै पनि शक्तिले, छद्म शक्तिहरूले हाम्रो राष्ट्रियतामाथि, भाषा, लिपि, संस्कार, संस्कृतिमाथि प्रहार गरेको छ र यसलाई रोक्नको लागि अहिलेलाई अब अदालतमा परेको मुद्दाकै तहत पनि मलाई लाग्छ न्यायाधीशहरूलाई हामीले बहस गरेर मुद्दा टुङ्गो लगाइसकेको अवस्थामा पनि ए यहाँनिर केही बुझ्नुपर्ने कुराहरूमा हामी चुकेका थियौँ कि भन्ने जस्तो अनुभूत भएको हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारण पुनरावलोकनमा गएको मुद्दाबाट हामी प्रयास गरौँ, हामी गर्छौँ अवश्य पनि, र रहेको मुद्दामा पनि सँगै राखेर हुन्छ वा के गरेर हुन्छ, ए यो कसैलाई हारजित गराउने मुद्दा होइन, देश हार्ने, देशको सम्प्रभुता जोगाउने वा नजोगाउने किसिमको मुद्दा हो, त्यसमा अदालत संवेदनशील हुनुपर्छ भन्ने कुराहरूमा हामी बल गरौँला, हामी त्यसका लागि त्यो बल गरौँला नै। तर अहिले सबै नेपालीहरूले चङ्खो भएर हेर्नुपर्ने कुरा के हो भने यो राष्ट्रिय परिचय पत्र यो आवश्यक थिएन। यो वास्तवमा हाम्रो चाहना र आवश्यकताको कुरा पटक्कै होइन। सरकार नेपालीहरूको नेपालीत्वलाई जोगाउने र नेपालीहरूको हित सम्वर्धन गर्ने कुराहरूमा केन्द्रित नभएको सरकार, यो गणतन्त्रको नाममा रहेको सरकारले वास्तवमा यो अनावश्यक रूपमा हामीहरूको स्वतन्त्रता सार्वभौमिकतालाई सिद्ध्याउने काम गरिएको अवस्था हो। तर यसको जानकारी, यसको सचेतना सबै नेपालीहरूले लिनुपर्ने अवस्था छ। अब कानुनको तहतबाट टुङ्गिसक्दाखेरि पनि मलाई लाग्छ पुनरावलोकनको तहतबाट हामीले के गर्न सक्छौँ होला। त्यसका लागि अब सबै साथीहरूले मानसिक रूपमा तयार हुनु पर्यो र मानसिक रूपमा तयार भइसके पछाडि हामीले मुद्दा टुङ्ग्याउने क्रममा तपाईँहरूको सहभागिता अदालतमै पनि भइदियो भने पनि त्यसले केही अर्थहरू राख्छ। त्यसकारण समूह समूहगत हिसाबले परिवार परिवारभित्र वा कुनै पनि सङ्गठनभित्र हामीले यो अदालतको फैसला भइसकेको अवस्थामा पनि राष्ट्रिय परिचय पत्रले पार्न सक्ने सम्भावित खतरा र पारिराखेको अवस्था र भोलि हाम्रो राष्ट्रलाई नै धरापमा पार्न सक्ने गरिकन जे जे काम कुराहरू हुन सक्ने अवस्थाहरू यसले सिर्जना गरेको छ। यसमा सबै सजग भएर, सचेत भएर आफू मानसिक रूपमा तयार हुनुपर्ने अवस्था छ। मैले यति मात्रै भने।